दाजु, दीपेन्द्र दाजु।
मैले फेरि भने जतिवटा इन्डिकेटर्स छन् त्यो सम्पूर्ण बुलिस छन्, एउटा होइन, जतिवटा बियरिस एउटा पनि छैन। जसरी लिक्विडिटी छ, ब्याजदर घटेको छ, तपाईँको ब्याङ्कमा लोन फालाफाल गर्न खोजेको छन्, इन्टरनेसनल मार्केटमा पनि ब्याज घटिरहेछ, युएसले 200 बेसिस पोइन्टले ब्याज घटाउने कुरा गरेको छ, मतलब 2%ले ब्याज घटाउने कुरा युएसले गरेको छ। सो त्यो भनेको तपाईँको इन्फ्लेसन त्यसले बढ्छ र तपाईँको रेमिटेन्स पनि पोजिटिभ इम्प्याक्ट हुन्छ। र नेपाल जस्तो देशमा तपाईँले यदि हेर्नुभयो भने एफडिआईहरू पनि आउने क्रम बढेर जान्छ। अर्को कुरा, नेपाल जस्तो देश जब तपाईँको अरू ठाउँ इन्फ्लेसन बढेको हुन्छ त्यस बेला तपाईँले प्लस पोइन्ट के पाउनुहुन्छ भने सामान जुन इम्पोर्ट गर्नुहुन्छ त्यसमा फाइदा हुन्छ, किनभने युएस डलर चाहिँ कमजोर हुन्छ र हाम्रो इन्डियन रुपिज मजबुत भएको हुनाले हाम्रो रुपियाँ पनि मजबुत हुन्छ, किनभने हाम्रो त प्याक्ट हो नि इन्डियासँग। सो यो कुराहरूलाई हेर्नुभयो भने नोक्सान थोरै छ, अब लजिस्टिकमा अलिअलि नोक्सान होला होइन, तर फाइदा चाहिँ धेरै छन् जस्तो लाग्छ मलाई। किनभने अलिअलि तपाईँको इन्फ्लेसन बढ्दाखेरि मेटलहरूको दामहरू पनि बढ्छ, तपाईँको कमोडिटीहरूको पनि दाम बढ्छ, तर त्यसले तपाईँको सेयर मार्केटमा धेरै ठुलो इम्प्याक्ट फड्को 6 महिना 1 वर्षभित्र वर्ल्ड इकोनोमीमा पनि र नेपालको इकोनोमीमा पनि मलाई लाग्छ एउटा धेरै ठुलो फड्को हान्नेवाला छ। त्यति चाहिँ मलाई लागिरहेछ है। सो म चाहिँ बुलिस छु, म एक्सट्रिमली बुलिस छु। अब जसलाई 2-4 दिनको लागि केही घटाउनु छ घटाउनु दिनुहोस्, तर हामी चाहिँ एकदम सुपर डुपर बुलिस छौँ अहिले राइट now है। Thank you.
Dipendra sir नमस्कार। म अहिले यहाँ जापानबाट बोल्दैछु तपाईँसँग। के अरे जुन तपाईँले भन्नुभयो नि अमेरिकाको फेडरलले ब्याजदर घटाउने कुरा, जसको असर जापानमा देखिकन नेपालीहरू जुन हामी पहिलादेखि 7-8 महिनादेखि नेपालमा पैसा पठाउन रोकेर बसेकाहरूले धमाधम अहिले पैसा पठाउने ट्रेन्ड पनि एकदम चलिरहेको छ। यताबाट धेरै मान्छेहरूले यहाँबाट लोन लिने, अब यहाँ क्रेडिट कार्डबाट लोन यताउता मिलेर यहाँका मान्छेहरूले एकदम नेपालमा पैसा पठाइरहेछन्। अहिले पछिल्लो समय एकदम यहाँको पैसा स्ट्रङ बनाएको छ। यहाँको पैसा स्ट्रङ बन्दाखेरि पहिला चाहिँ हामीले 1 लाख पठाउन 1,22,000-23,000 पठाउनु पर्थ्यो। यहाँको 1,22,23,000 पठाइसकेपछि नेपालमा 1 लाख बन्थ्यो। अहिले यहाँको 1,04,000-5 हजार दिएपछि नेपालको 1 लाख बन्छ। त्यही भएर अहिले धेरै मान्छेहरूले यहाँबाट यसरी पठाउँदैनन् क्या सर। यसको असर नि पक्कै नेपालमा देखिन्छ होला जस्तो लाग्छ है सर।
मैले भनिसकेँ नि, नेपालमा धेरै ठुलो पोजिटिभ असर छ र त्यो कुराको आकलन आउने दिनहरूमा देखिहाल्छौँ। मलाई लाग्छ दसैँ लगतै हामीले थाम्न नसक्ने गरी तपाईँको मार्केट बढ्ला होइन। सो त्यसैले अहिले घटिरहेछ भने इन्जोय गर्नुहोस्। र मलाई भोलि त पोजिटिभ छु, भोलिको लागि पर्टिकुलर डेको लागि कुरा गर्नुभयो भने म पोजिटिभ छु र म एक्सट्रिमली बुलिस छु अहिले। अब मेरो जुन टार्गेट 5000 थियो त्यो अझै बढिसकेको छ कि तपाईँको इन्डेक्स मैले राखेको छु, इन्डेक्स 5000 पुग्छ, 5000देखि 8000, त्यो 5000को जुन लेभल छ त्यसलाई 5.5 वा 6000 बनाउनु पर्छ। म जुन हिसाबले इन्टरनेसनल सिनारीहरू चेन्ज भइरहेछ नि, मैले त जसरी अहिले हाम्रो साथीले भन्नुभयो जापानबाट हुनुहुन्छ र सम्पूर्णले, किनभने तपाईँको जसरी युएसमा रेट कट हुन्छ तपाईँको हाम्रो पैसा स्ट्रङ हुन्छ अनि तपाईँको विदेशबाट आउने पैसा चाहिँ कमजोर हुन्छन्, त्यसले उनीहरूले नेपाली पैसा कम्ती पाउँछन् भनेर अहिले नै पठाउन खोजिरहेछन् साथीहरूले। यो चाहिँ एकदमै राम्रो सिनारियो छ र दसैँको बेलामा तिहारको बेलामा त अझै पनि त्यसै पनि पठाउँछन्। गोमा दिदीले मलाई पठाउनु भएको छैन, अरू त सबै ठिक छ।
दाइ, एउटा सबभन्दा राम्रो पार्ट मैले के हेरेँ नि एउटा अस्ति अर्थमन्त्रीको नेप्सेमा अचानक भिजिट हुनु पनि एउटा एकदमै राम्रो ठुलो साइन गएको छ कि बजारमा।
डेफिनेटली मैले फेरि भने नि, सरकार पोजिटिभ, तपाईँ हामी पोजिटिभ, तपाईँको इन्टरनेसनल मार्केट पोजिटिभ, लिक्विडिटी एकदमै तल्लो स्तरमा, तपाईँको ब्याजदर तल्लो स्तरमा। अब योभन्दा बढी के खोजेको छौँ मलाई थाहा छैन। योभन्दा बढी त अब सरकारले नै सम्पूर्ण सेयर किनिदिनु पर्यो भन्न मात्र बाँकी छ, अरू सबै कुरा गरिसकेको छ है साथीहरू।
दिपेन दाइ, यस्तो थियो, तपाईँ आउँदाखेरि मैले भनेको कुराहरू तपाईँले सुन्नुभयो होला। मैले।
हजुर, मैले आधी कुरा सुनेको थिएँ।
एक्चुअली तपाईँले जे जे अहिले कुरा भन्नुभएको थियो, एक्चुअली यो सबै समेटेर मैले हिजोदेखि नै एउटा मैले एउटा नोट आउट गरिरहेको थिएँ होइन दाइ। I am seeing more than 10 points है, which are already in favor of market, which are already bullish होइन। अब हामी एकपल्ट राम्रोसँग आफै अध्ययन गर्ने हो भने पनि दाइ, you can अहिले पनि 10वटा भन्दा बढी पोइन्ट्स बजारमा छन् यस्ता जसले गर्दा मार्केट पोजिटिभ हुन सक्छ है। आज म धेरै जसो ब्रोकरहरूसँग पनि म कुरा गरिरहेको थिएँ, उनीहरूलाई पर्सनली गएर भेट्या पनि छु होइन। सबैजना पोजिटिभ छन्, केही पनि छैन है दाइ। अघि तपाईँ आउनुभन्दा अगाडि मैले जुन नोट आउट गरेको पोइन्टहरू छ होइन, यसमा दाइ के करेक्सन छ भने तपाईँ पनि भन्नु है। सबैभन्दा पहिलो कुरा जुन हामीलाई तर्साएर 3000 भन्दा तल ल्यायो, त्यो थियो हाम्रो सरकारको गठबन्धन भत्किने। त्यसको लागि यहाँ माथि मैले एउटा लिङ्क पनि हालिदिएको छु। त्यसको सम्भावना कहीँबाट पनि देखिया छैन र आगामी दिनमा पनि देखिनेवाला छैन। Is that true? तपाईँले के त्यस्तो हेर्नुभएको छ? सबैभन्दा पहिलो टेको नै यही थियो क्या।
होइन, मैले भनिसकेँ त, अब त्यो पोइन्टहरूमा जानु नै पर्दैन सर। हाम्रो मार्केटमा यो गठबन्धन टुटाउँछन्, अरू गर्छन्, यस्ता कुराहरू गर्नु नै परेन होइन। सो यो तपाईँ हामीलाई थाहा पनि हुँदैन र थाहा हुने कुरै पनि छैन। सो जसले यो हल्ला फिजाइरहेका छन् तिनीहरू बियर ग्याङ हो होइन। सो त्यसमा चाहिँ हामीले धेरै चिन्ता लिनु पर्दैन होइन। र फेरि मैले भने आज हाम्रो प्रोग्राममा आर्जु बहिनीको बुवा आमालाई पनि भेटेको थिएँ, फोटो पनि खिचाएको थिएँ सायद। हो आर्जु बहिनी?
सरहरूलाई नमस्ते।
हजुर हो सर हो।
म केही
म आफू
ए
बोलौँ?
चाहिँ आउन अलि भ्याएन।
अच्छा, भन्दै हुन्थ्यो क्लब हाउसमा आर्जु जी हुनुहुन्छ नि, म उसको बुवा है। अन्त मैले भने बुझेँ हजुर।
दिपेन्द्र सरसँग म केही बोलौँ?
बोल्नुहोस् न हजुर।
सर, मलाई हुन त उमेरले त बराबर होला, तर यो हाम्रो सुशील सरले चाहिँ हर टाइम तपाईँको सपोर्ट लिएर बोलिरहनु भएको हुन्छ होइन।
हजुर।
होला कति मान्छेले चाहिँ तपाईँको कुराले स्टक किनेको होला होइन।
मैले अलिक सेटिङ मिलाउनु भएको छ। त्यो मिलाउनेमा अहिले पनि 3.5 लाख 4 लाख
हे तेरि साथी कमसे।
आउँदैछ अरे क्या।
मुस्कानजी, तपाईँको माइक अन छ, बन्द गर्नुहोस्।